Class 10, page number 9, question number 3A. Question number 3A मा के दिएको छ भने क्वेसन नम्बर 3A मा cardinal number of A, 3A मा cardinal number of A is equal to 14. Cardinal number of B equal to 13.
sir, page number कति हो?
Cardinal number of C is
9 हो, 9। हाँ?
cardinal number of C is equal to 22. Cardinal number of A intersection B
Page number कति हो? page number 9 को 3 को ए हो क्या?
is equal to 4. अनि अर्को cardinal number of A intersection B, A intersection B is equal to cardinal number of A intersection B is equal to 7. Cardinal number of B intersection C is equal to 9. Cardinal number of C intersection A is equal to 11. Cardinal number of A union B union C complement is equal to 4. भए भेन चित्रको प्रयोग गरी एमयु पत्ता लगाउनुहोस् भनेको छ। अब भेन चित्र बनाइयो, भेन चित्रको पत्ता प्रयोग गरी एमयु पत्ता लगाउनुहोस् भनेको छ। भेन चित्र बनाइदिउँ यहाँ, भेन चित्र। अब भेन चित्रको लागि यो सर्कल के ए को, यो सर्कल कसको बी को, ए बी, यो बिचमा ए इन्टरसेक्सन बी भयो, यो बिचमा के सी। ल अब यो ए बी र सी तिनैवटा सर्कलले काटेको यो ट्रिपल इन्टरसेक्सनको पार्ट हो। A intersection B intersection C हो यति पार्ट। त्यसो भए A intersection B intersection C कति छ? 4 छ, यहाँ 4 लेख्नु पर्यो। अर्को ए इन्टरसेक्सन बी छ, ए इन्टरसेक्सन बी कति? 7 छ, 7 मध्ये 4 आइसक्यो, यो दुईटा गरी 7 हो। ए इन्टरसेक्सन बी भनेको यो पार्ट र यो पार्ट हो, जसमा एक ठाउँमा 4 जना आइसक्यो, 7 जना मध्ये 4 जना आइसकेपछि बाँकी बस्यो 3 जना, 3 जना। ल अनि अर्को B intersection C, B intersection C भनेको यति पार्ट हो यो B intersection C, B intersection C मा पनि 4 जना आइसक्यो, बी इन्टरसेक्सन सी 4 जना आइसक्यो, 9 जनामा 4 जना गयो, बाँकी बस्यो कति? 5 जना। अब अर्को के छ? A intersection C, A intersection C कति? 11 छ, 11 जना मध्ये 4 जना आइसक्यो, 11 जनामा 4 जना आइसकेपछि बाँकी कति बस्यो? 11 माइनस 4, 11 माइनस 4 भने कति हो? 7। ल सी इन्टरसेक्सन ए 11 जना, 11 जना मध्ये 4 जना आइसक्यो, बाँकी बस्यो 7 जना, 7 यहाँ लेख्यो। अब यो ए को गोलोभित्र जम्मा कतिजना हुनुपर्ने? 14 जना हुनुपर्ने। 14 जना मध्ये 3 जना, 4 जना र 7 जना आइसक्यो। यो 14बाट 3 घटायो, बाँकी बस्यो 11, 11बाट 4 घटायो, बाँकी बस्यो कति? 7। 7मा 7 घटायो, कति बाँकी छ? छैन। त्यसो भए यहाँ ओन्ली ए को ठाउँ खाली रहेछ, 0। अब एनबी, बी को गोलोभित्र जम्मा 13 जना हुनुपर्ने, यो गोलोभित्र यो सर्कलभित्र जम्मा 13 जना हुनुपर्ने। 13 जना मध्ये कतिजना आइसक्यो? 13बाट यो 3 घट्यो, 10 जना बाँकी, 10बाट यो 4 घट्यो, 6 जना बाँकी, 6बाट यो 5 घट्यो, 1 जना बाँकी, 1 गरी। अब यो सी, सी को गोलोभित्र जम्मा कति छ? 5 जना, 22 जना छ। सी को गोलोभित्र 22 जना छ।
22 जना मध्ये 7 जना, 4 जना, 5 जना आइसक्यो। 22मा 7 घट्यो, बाँकी बस्यो कति? 22मा 7 घट्यो, बाँकी बस्यो 15। 15मा 4 घट्यो 11। 11मा फेरि अर्को 5 घट्यो, कति बाँकी बस्छ? 6 बाँकी, 6। अब यो 6 7ले कति भयो? 6 र 7ले 13, 13 र 4ले 13 र 4ले 17, 17 र 5ले 22, 22 जना भइहाल्यो। अनि युनियनको कम्प्लिमेन्ट, युनियनको कम्प्लिमेन्ट कति छ हामीसँग? बाहिर बस्ने 4 जना छ। त्यसो भए 4 जना युनियनको कम्प्लिमेन्ट बाहिर। अब NU is equal to हामीलाई भेन चित्रबाट एनयु पत्ता लगा भनेको छ। अब भेन चित्रबाट एनयु पत्ता लगाउनको लागि भेन चित्रबाट एनयु पत्ता लगाउनु पर्यो भने के गर्ने त? 3 प्लस 1 प्लस 4 प्लस 5, 3 प्लस 1 प्लस 4 प्लस 5, अनि त्यसपछि 7 प्लस 6 प्लस 4, 7 प्लस 6 प्लस 4। अब यो भने कति भयो? 3 प्लस 1 4, 4 प्लस 4 8, 8 प्लस 5, 8 प्लस 5 13, 13 प्लस 7 20, 20 6 26, 26 र 4ले 30, जम्मा 30 जना रहेछ एनयु। अब यसरी जोडेपछि एनयु आउँछ। अब क्वेसन नम्बर बी को गर्न सकिएला कि नसकिएला? यही सेम तरिकाले बी नम्बर गर्न सकिएला कि नसकिएला?
सकिन्छ।
ल, बी नम्बरको आफै बी नम्बरको मैले गरिदिन्छु।
सकिन्छ।
ल, यो सार्न पर्ने भए सारिहालौँ है। सी नम्बरको मैले गरिदिन्छु। अनि फोरको एबिसी 5 5सम्म रहेछ। फोरको एबिसी। ल, सार्न पर्ने भए सार्नु, नत्र भने म फोर सीतिर जान्छु, थ्रीको सीतिर। भयो, यसलाई मेटौँ कि नमेटौँ?
मेट्नु।
17 जना रहेछौँ हामी। मेटौँ कि नमेटौँ?
अँ सर।
मेट्दा हुन्छ।
मेट्नु।
ल, अब त्यसो भए अब थ्रीको सीतिर हेरौँ। थ्रीको सीमा यो मेटौँ होइन, अनि थ्रीको सीतिर हेरौँ। थ्रीको सी, थ्रीको सीमा, थ्रीको सी, थ्रीको सीमा यदि एक्स वाइ जेड सर्वव्यापक समूह युका उपसमूहहरू हुन्, जहाँ n x is equal to cardinal number of x is equal to 48, cardinal number of y is equal to cardinal number of y is equal to 51, cardinal number of z is equal to 40, cardinal number of z is equal to 40, cardinal number of x intersection y is equal to 11, cardinal number of y intersection z is equal to 10 र cardinal number of Z intersection X, cardinal number of Z intersection X is equal to 9। अनि cardinal number of अर्को के छ? Cardinal number of X intersection Y intersection Z is equal to 4। अब NU is equal to 120। अनि अर्को के छ? NX union Y union Z र X union Y union Z को कम्प्लिमेन्ट पत्ता लगाउनुहोस् भनेको छ। अब यसको लागि के गर्ने? X union Y union Z पत्ता लगाउने। भेन चित्रको कुरो पनि भनेको छैन यहाँ, छ त? छैन, क्वेसनले भेन चित्र पनि भनेको छैन। त्यसो भए हामी के गर्छौँ? NX union Y union Z पत्ता लगाउँछौँ। NX union Y union Z। अब यसको सूत्र लेख्नु पर्यो। त्यसको सूत्र के हो? NX plus NY plus NZ number of Z अनि minus NX intersection Y minus NY intersection Z minus NY intersection Z अनि minus N Z intersection X and Z intersection Z intersection X अनि प्लस ट्रिपल इन्टरसेक्सन। यहाँ अलिकति देखिएन है, अलिकति देखिएन, अझ उता लानु पर्यो। ल, अब plus N plus N X intersection Y intersection Z, X intersection Y intersection Z, triple intersection पनि लेख्नु पर्यो। अब N X is equal to cardinal number of X कति छ? 48, cardinal number of Y 51, cardinal number of Z 40, X intersection Y 11, Y intersection Z 10, Z intersection X 9, plus X intersection Y intersection Z। यो यहाँ कति छ? 4 is equal to 48, 51 र 40 जोडौँ, कति हुन्छ? 139 हो। 48, 51 plus 40, 139 minus 11 minus 10 अनि minus 9 plus 4, 139 र यो प्लस 4 ले कति आयो? 139 plus 4 100, 143, 143, 140 minus 11, minus 11 minus 10 minus 9, 143 minus 11 गर्दा 132, 132 minus 10 गर्दा 122, 122 minus 9 गर्दा कति भयो? 122 minus 9 गर्दा 113 हो। 122 minus 9, 100।
ओइ, हल्ला आयो, म्युट गरेर आऊ न।
यसरी NX union Y union Z कति आयो? 113 आयो। अब क्वेसनले हामीलाई के पनि निकाल भनेको छ? NX union Y union Z complement पनि निकाल भनेको छ। यो कम्प्लिमेन्ट निकाल्दा NU minus NX union Y union Z, NU भनेको कति दिएको छ? 120 दिएको छ। 120 minus 130, that is 7। Complement कति आयो? 7 आयो। ल ल, हेरौँ त, सार्नु पर्नेमा सारौँ।
नत्र भने क्वेसन नम्बर 4 को एतिर जानु पर्यो है। हो? ल, नभए अब भ्याउँदै भ्याएन भने स्क्रिनसट गर्नुहोस्, राखिरहनुहोस्, अनि एकछिनपछि सार्न पाइन्छ। ल, अब 4 को एमा जाउँ, के गरौँ? ल, अब 4 को एमा जाउँ। 4 को एमा जाउँ म। कोही बोल्दैन नि त, सबैजना।
हुन्छ सर, हुन्छ।
अँ, यहीँ छौँ हामी।
हुन्छ।
19 जना थिए, त्यही पनि भागे कि क्या हो भने कोही बोल्दैन। 4 को एमा जाउँ, 4 को एमा। नभए हाम्रो यो रेकर्ड पनि रहन्छ, त्यो पनि लिङ्क पठाइदिउँला, त्यहाँबाट पनि सार्न मिल्छ अहिले पछि। 4 को ए, 4 को एमा 100 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षणमा, यसको मतलब NU is equal to 100, 100 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षणमा 60 जनाले फुटबल, NF is equal to 60, अनि 48 जनाले volleyball, NV is equal to 48, 48 जनाले भलिबल र 40 जनाले क्रिकेट, NC is equal to 40, 40 जनाले क्रिकेट खेल्न मन पराउँछन्। त्यस्तै 32 जनाले फुटबल र भलिबल, फुटबल र भलिबल, फुटबल इन्टरसेक्सन भलिबल 32 जना, 22 जनाले फुटबल र cricket, NF intersection C is equal to 22, football र क्रिकेट र 20 जनाले भलिबल र क्रिकेट, NV intersection C त्यो कति? 20 जना, 20 जनाले भलिबल र क्रिकेट खेल्न मन पराए, 5 जनाले तिनवटै खेल खेल्न मन पराए भने, 5 जनाले तिनवटै खेल खेल्न मन पराए, NF intersection V football intersection volleyball intersection cricket यो कति छ? 5 जना, 5 जनाले तिनवटै खेल खेल्न मन पराए भने अब के निकाल भनेको छ? 5 जनाले तिनवटै खेल खेल्न मन पराए भने भेनचित्र प्रयोग गरी यी कुनै पनि खेल खेल्न मन नपराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। NF union V union C complement is equal to what? यो पत्ता लगाउनलाई के गर्नु पर्यो? भेनचित्र प्रयोग गर्नु पर्यो। भेनचित्र बना भनेको छ। अब हामी के गर्ने? भेनचित्र बनाउने। भेनचित्र बनाउनलाई मैले यहाँ सिधा लाइन तान्छु बोर्डमा, होइन? त्यहाँ ल्यापटप छड्के हुने कि के हो, त्यहाँ चाहिँ लाइन स्क्रिनमा चाहिँ पुरै छड्के देखिन्छ। अब यहाँ यो के ए को सर्कल, यो के बी को सर्कल, अब यो के सी को सर्कल। अब ए, बी र सी तिनैवटालाई इन्टरसेक्सन कति छ? 5 जना। F intersection V intersection C 5 जना। एबिसी लेख्ने होइन है, या फुटबल, भलिबल अनि क्रिकेट लेख्ने। ट्रिपल इन्टरसेक्सन 5 जना। ट्रिपल डायग्राममा सबैभन्दा पहिला भेन डायग्राम भर्दा ट्रिपल इन्टरसेक्सन भर्ने, त्यो कति दिएको छ? 5। F intersection V, एफ इन्टरसेक्सन बी कति छ? 32। 32 मध्ये 5 आइसक्यो। 32 माइनस 5 कति बाँकी बस्यो? 32 माइनस 5 27 हो, 27। अब भी इन्टरसेक्सन सी, भी इन्टरसेक्सन सी 20 छ। 20मा 5 सब्ट्र्याक्ट गर्ने, बाँकी कति बस्छ? 15। अब F intersection C, F intersection C कति छ? 22। 22मा 5 सब्ट्र्याक्ट गर्ने, बाँकी बस्छ कति? 17, 17। अब भी भने एफ भने जम्मा कति छ? 60 जना। यो एफको सर्कलभित्र जम्मा 60 जना हुनुपर्ने, जसमध्ये कतिजना आइसक्यो? 17, 5 र 27 आइसक्यो। यो एफको सर्कलभित्र 17, 5 र 27 आइसक्यो। यो 27 र यो 17ले कति हुन्छ? 14 होइन? त्यसपछि 3 1 4, 40, 44, 44 गरेर चाहिँ 27 र 17, 44 र 5ले 49, 49 जना आइसक्यो। 60 जना मध्ये यो 27, 5 र 17ले 49 जना आइसक्यो एफको सर्कलभित्र। अब 60 माइनस 49, बाँकी बस्यो कति? 11। 11 चाहिँ एन ओन्ली एफ भयो। अब भीको सर्कलभित्र हेरौँ, कतिजना आइसक्यो यहाँ। भीको सर्कलभित्र हेर्दा यो 27 जना, यो 5 र यो 15 जना आइसक्यो। यसको मतलब 15 र 5ले 20, 20 र 27ले 47, 47 जना आइसक्यो। भीको सर्कलभित्र जम्मा 48 हुनुपर्ने, जसमध्ये 47 गइसक्यो, बाँकी बस्यो कति? 1। अब त्यसपछि सीको सर्कलमा हेरौँ। सीको सर्कलमा कति छ? 40 छ। 40 जना मध्ये कतिजना आइसक्यो हेरौँ यहाँ। 40 जना मध्ये 17, 5 र 15 आइसक्यो। 15 र 5ले 20, 20 र 17ले 37, 37। 40 जना मध्ये 37 आइसकेछ, बाँकी बस्यो कति? 3। अब युनियनको कम्प्लिमेन्ट जम्मा कतिजना पुग्नु पर्ने? 100 जना। अब जोडौँ यो सबै, यो सबै जोड्दाखेरि कति पुग्छ? अब यो 17 र 27ले कति आयो? 44। 44 र 5ले कति भयो? 44 र 5ले 49, 49 र 11ले 60, 60 र 15ले, 60 र यो 15ले कति हुन्छ? 75, 75 र 1ले 76, 76 र यो 3ले 79। अब 79, 100 जना मध्ये 79 जना यो सर्कलभित्र गइसकेका। 100 माइनस 79, बाँकी बस्यो कति? 21। 21 चाहिँ बाहिर बस्ने भयो। अब यसरी भेन चित्र पुरा भयो। अब भेन चित्र प्रयोग गरी कुनै पनि खेल खेल्न मन नपराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भनेको चाहिँ भेन चित्रबाट कुनै पनि खेल खेल्न मन नपराउने भनेको तिनटै सर्कलभन्दा बाहिर बस्ने हो। बाहिर बस्ने कतिजना छ? 21 जना छ। भेन चित्रबाट NF union B union C को complement is equal to B union C को कम्प्लिमेन्ट is equal to 21। यसरी 21 जना चाहिँ के छ? नपराउने विद्यार्थी सङ्ख्या कति रहेछ? 21 जना रहेछ भन्ने कुरो भयो। कुरो बुझिन्छ कि बुझिँदैन हो?
बुझिन्छ।
सबैजना अनलाइनमै छन् कि भागिसक्यो?
सर, 18 जना छ।
ए ल, ठिक छ, ठिक छ, ठिक छ। अब त्यसो भए यसलाई सार्नु पर्ने भए सारौँ। यसै गरी नम्बर बी को पनि गरौँ। सी को मैले सिकाउँछु।
हैन? सी को मैले सिकाउँछु है। बी को पनि, बी को आफूले ट्राई गर्ने, सी को मैले सिकाउने है। बी को आफूले ट्राई गर्ने, सी को मैले सिकाउने। एउटा विज्ञापनमा दरखास्त दिने लौ न यहाँ यो किताबमा कतिजनाले यहाँ हो त्यहाँ?
थाहा छैन। अझ होइन भन्न।
0 जना पो छ यहाँ त। कसले किताब पल्टाइरहेको छ? पढाउ त क्वेसन नम्बर सी को क्वेसन। एउटा विज्ञापनमा दरखास्त दिनेहरू मध्ये भनेको छ, अनि यहाँ त त्यो छोपिएको छ, केपिएको छ क्या, अक्षरै अङ्क नै चिनिँदैन।
एउटा विज्ञापनमा दस्तखत दिने मध्ये 70 जना तथ्याङ्क शास्त्रमा, 60 जना कम्प्युटर, 50 जना अङ्ग्रेजी।
ए 70 रहेछ होइन त त्यहाँ? गुड। ल 70 रहेछ त्यहाँनिर, 70। ल 70 जनाले तथ्याङ्क शास्त्र भने हो, हो कि होइन?
हो।
ए ल 70 जनाले तथ्याङ्क शास्त्र भने रहेछ। अब हामीसँग 10 मिनट टाइम छ, त्यसपछि यो आफै कट हुन्छ है, यो क्लास आफै कट हुन्छ। 10 मिनटमा यो सिद्धिन्छ पनि होला, हेरौँ। ल एउटा विज्ञापनमा दरखास्त दिनेहरूमध्ये 70 जनाले तथ्याङ्क शास्त्रमा हो, तथ्याङ्क शास्त्रमा 60 जनाले कम्प्युटरमा, 50 जनाले अङ्ग्रेजीमा, 30 जनाले तथ्याङ्क शास्त्र र कम्प्युटरमा, 20 जनाले कम्प्युटर र अङ्ग्रेजीमा, 25 जनाले अङ्ग्रेजी र तथ्याङ्क शास्त्रमा र 20 जनाले तीनवटै विषयमा दक्ष भएको पाइयो। यदि सबैजना कम्तीमा एउटा विषयमा दक्ष भएको भए यसलाई भेदचित्र प्रस्तुत गरी कम्प्युटरमा मात्र दक्ष भएका उम्मेद्वारको सङ्ख्या पत्ता लगाउनुहोस्। जम्मा कतिजनाले दरखास्त दिएका रहेछन् पत्ता लगाउनुहोस् भनेको छ। अब त्यसो भए के हेर्न पर्यो? एउटा विज्ञापनमा दरखास्त दिनेहरूमध्ये तथ्याङ्क शास्त्र भनेको स्ट्याटिस्टिक्स, स्ट्याटिस्टिक्समा दरखास्त दिने NS is equal to 70। ल 60 जनाले कम्प्युटरमा cardinal number of C is equal to 60, अनि 50 जनाले अङ्ग्रेजीमा cardinal number of E is equal to 50, 30 जनाले तथ्याङ्क शास्त्र र कम्प्युटरमा NC S intersection C is equal to 30, 20 जनाले कम्प्युटर र अङ्ग्रेजीमा NC intersection E is equal to 20, 20 जनाले कम्प्युटर र अङ्ग्रेजीमा, 25 जनाले अङ्ग्रेजी र तथ्याङ्क शास्त्रमा, 25 जनाले अङ्ग्रेजी र तथ्याङ्क शास्त्रमा, 25 जनाले, 20 जनाले तीनवटै विषयमा दक्ष भएको पाइयो। NE intersection S intersection C is equal to 20 जना, 20 जनाले तीनवटै विषयमा दक्ष भएको पाइयो। यदि सबै कमजना कम्तीमा एउटा विषयमा दक्ष भए यसलाई भेदचित्रमा प्रस्तुत गरी सबैजना कम्तीमा एउटा विषयमा दक्ष भनेको त्यो तीनवटा गोलोभन्दा सर्कलभन्दा बाहिर बस्ने छैन भनेको। यदि सबैजना कम्तीमा एउटा विषयमा दक्ष भएको भए यसलाई भेदचित्र प्रस्तुत गरी कम्प्युटरमा मात्र दक्ष भएको उम्मेद्वार सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब त्यसको लागि हामी के गर्छौँ? भेदचित्र बनाउँछौँ। भेदचित्र प्रयोग गर्नुहोस् भनेको छ। भेदचित्रमा यस्तो हुन्छ अरे, तीनवटा सर्कलभन्दा बाहिर बस्ने कोही छैन भनेको छ। यसको मतलब एनयु र S union C union E बराबर हुन्छ भनेको। अब यहाँ के गर्ने? यो तथ्याङ्क शास्त्र यस, यो अङ्ग्रेजी र यो के हो? कम्प्युटर सी भयो।
अब यसलाई के गर्ने? तिनैवटाको इन्टरसेक्सन कति छ? 20। 20 लेखिहाल्ने। S intersection E, E intersection S कति छ? 25। 25 मध्ये एस इन्टरसेक्सन ई भनेको यो दुईटा पार्ट हो, जसमा यतापट्टि 20 आइसक्यो। यो दुईटा गरी जम्मा 25 जना हुनुपर्ने, जसमध्ये 20 आइसक्यो, बाँकी बस्यो 5। अब E intersection C, E intersection C भनेको यो पार्ट हो। यति पार्ट ई इन्टरसेक्सन सी हो। ट्रिपल इन्टरसेक्सन र यो पार्ट ई इन्टरसेक्सन सीमा जम्मा 20 जना छ। 20मा 20 जना आइसक्यो भनेपछि N only E intersection C खाली रहेछ, खाली रहेछ भन्ने भयो। अब एस इन्टरसेक्सन सी जम्मा 30 जना। एस इन्टरसेक्सन सी भनेको यति पार्ट हो। यसमा जम्मा 30 जना हुनुपर्ने, 30 जना मध्ये 20 जना आइसक्यो, बाँकी बस्यो 10 जना। अब एस भने कति छ? 70। 70 जना मध्ये यसको सर्कलभित्र आइसकेका सङ्ख्या भनेको 10, 20 र 5 गरी 10 र 20ले 30, 30 र 5ले 35, 35 जना आइसकेछ। 70 जना मध्ये 35 जना आइसक्यो, बाँकी बस्यो 70 माइनस 35 गर्दा 35 भयो। अब ई को सर्कलभित्र जम्मा 50 जना हुनुपर्ने। यो ई को सर्कलभित्र जम्मा 50 जना हुनुपर्ने। 50 जना मध्ये 20 र 5 25 जना आइसक्यो, बाँकी बस्यो 50 माइनस 25, 25 बाँकी बस्यो। अब सी को सर्कलको पालो आयो। सी को सर्कलमा जम्मा कतिजना हुनुपर्ने? 60 जना हुनुपर्ने। 60 जना मध्ये 10 र 20 गरी 30 जना आइसक्यो। 60 माइनस 30 गरेपछि बाँकी बस्यो 30 जना। अब यहाँ के हुने भयो? जम्मा जो बाहिर बस्ने चाहिँ छैन भनेको छ क्वेसनले। यदि प्रत्येकले कम्ती, यदि के भनेको छ, सबैजना कम्तीमा एउटा विषयमा दक्ष भए भन्नुको मतलब यो बाहिर बस्ने छैन भनेको हो, युनियनको कम्प्लिमेन्ट छैन भनेको छ। अब क नम्बरमा के गर्न पर्यो भने कम्प्युटरमा मात्र दक्ष भएका उम्मेद्वारका सङ्ख्या पत्ता लाग्नुहोस् भनेको छ। N only C is equal to N only C को ठाउँमा यहाँ कति छ? 30 छ। कम्प्युटरमा मात्र दक्ष भएको 30 जना रहेछ। जम्मा कतिजनाले दरखास्त दिएका रहेछन् भनेको छ। नम्बर खमा जम्मा दरखास्त दिनेको सङ्ख्या भनेको एनयु हो। यहाँ एनयु भनेको यो क्वेसनमा एस युनियन ई युनियन सीसँग बराबर हुन्छ। एस युनियन ई युनियन सी भने कति? यो जम्मै सर्कलभित्र भएका जति जोड्ने, जोड्दा कति हुन्छ? 35 र 5ले 40, 40 र 20ले 60, 60 र 10ले 70, 70 र 30ले 100, 100 र यो 25ले 125, 125 जना हुँदो रहेछ। बुझिन्छ कुरो? देयरफोर भनेर लेख्न सके भयो। कम्प्युटर मात्र प्रयोग गर्नेको, कम्प्युटर मात्रमा दक्ष हुनेको सङ्ख्या बराबर कति आयो? 30 जना। त्यसै गरी यो सर्वेक्षणमा भाग लिने जम्मा विज्ञहरूको सङ्ख्या बराबर एनयु हैन, त्यो भनेको एस युनियन ई युनियन सीसँग बराबर। किनकि क्वेसनले यदि के भनेको छ, यदि सबैजना कम्तीमा एउटा विषयमा दक्ष भएको भए भनेको छ, त्यसो भएर यु र यो S union E union C बराबर भयो। अब त्यो भनेको के? एस, ई र सी तिनवटा सर्कलमा भएको सबैजना जोड्ने हो र टोटल सदस्य सङ्ख्या निकाल्ने हो। त्यो जोड्दा कति आयो? 125 आयो। यसरी जम्मा सर्वेक्षणमा भाग लिने विज्ञहरूको, जम्मा के सर्वेक्षणमा भाग लिने अथवा विज्ञापनमा दरखास्त दिने भनेको छ, होइन? जम्मा विज्ञापनमा दरखास्त दिनेहरूको सङ्ख्या बराबर 125 जना हुने भयो। कुरो बुझिन्छ? के त कुरो बुझिन्छ कि बुझिँदैन?
बुझिन्छ।
ल, अब त्यसो भए डीको आफैले ट्राई गर्ने, होइन? डीको आफैले ट्राई गर्ने, अनि फाइभको मैले गराउँछु है।
बुझिन्छ।
धेरै मिनट छैन, 2 मिनट 3 मिनट मात्र बाँकी होला। त्यसपछि आफै कट हुन्छ यो मिटिङ है। त्यसपछि आफै कट हुन्छ।